शुभतारा इङ्ग्लिस बोर्डिङबाट प्रतिनिधित्व गर्ने अनुज घिमिरेलाई म स्टेजमा निम्त्याउँदछु। अनुज घिमिरे।
आरोग्यम परम धनम अर्थात् स्वास्थ्य नै ठुलो धन हो। धन्यवाद सञ्चालकज्यू, आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिजनहरू, न्यायको तराजु लिई बस्नुभएका निर्णायक मण्डलज्यूहरू, समय सूचकज्यूहरू, बुद्धिजीवी वर्ग लगायत विभिन्न विद्यालयबाट पाल्नुभएका गुरु तथा गुरुआमा र मेरा विद्यार्थी मित्रहरू, आज 58औं राष्ट्रिय बाल दिवसको अवसरमा कपिलवस्तु किड्स संस्थाको आर्थिक सहयोग र गढवा गाउँपालिका शिक्षा शाखाले आयोजना गर्न लागेको वक्तृत्व कला प्रतियोगितामा आजको आवश्यकता किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको सुनिश्चित भन्ने शीर्षकमा आफ्ना तर्कहरू राख्न पाउँदा म आफूलाई धेरै नै भाग्यशाली ठान्दछु। को हुन् त किशोर किशोरीहरू? किशोर किशोरीहरू देशका ती कर्णधार हुन् जसले देशको विकासका लागि अपरिहार्य भूमिका खेलेका हुन्छन्। विश्व स्वास्थ्य सङ्गठनको अनुसार 10 देखि 19 वर्षसम्मका मानिसहरू किशोर किशोरीहरूमा गनिन्छन्। बाल्यावस्था र यौवनावस्थाको बीचका अवस्थालाई किशोर किशोरीको अवस्था भनिन्छ, जस अवस्थामा मानिसको शारीरिक र मानसिक विकास तीव्र गतिमा परिवर्तन भइरहेको हुन्छ। भविष्यका कर्णधार मानिने किशोर किशोरीहरूलाई स्वास्थ्य सेवा प्रदान गरिएन भने भविष्यमा देश नै अपाङ्ग हुन सक्ने भएकाले अहिले नै समयमै यसप्रति ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। महोदय, विगतका दिनहरूभन्दा आज भोलिका दिनहरूमा मौसम परिवर्तनका कारण होस्, खानपिनका कारण होस् या अन्य कारण होस्, सानो उमेरका किशोर किशोरीहरू पनि परिपक्व देखिने गर्दछन्। शारीरिक रूपमा परिपक्व भए तापनि उमेर सानो भएका कारणले उनीहरू मानसिक रूपले परिपक्व भएका हुँदैनन्, जसकारण किशोरीहरूमा महिनावारीका बेलामा सजगता अपनाउन नसक्नु, आइरनको कमीले रगत धेरै बग्नु, मुर्छा पर्नु लगायतका समस्याहरू देखिन सक्दछन्। यस्तै समस्या लगायत सानो उमेरमा बिहेको असर नबुझी बिहे गर्नाले पनि जटिलता निम्त्याउन सक्दछ। सञ्चार र सूचनाको माध्यम सफल भएका ठाउँमा यी जटिलता अलि कम देखा परे पनि हाम्रो देशका दुर्गम स्थलहरूमा यी जटिलता अझै पनि विकराल रूपमा फैलिएको छ। महोदय, कुनै पनि मानिस स्वस्थ हुनका लागि खानपान, बिहान र वातावरणले भूमिका खेल्ने हुनाले स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र केही हुँदैन। किशोर किशोरीहरूलाई चाहिने पौष्टिक आहार, बिहान गर्ने साधन र स्वच्छ वातावरण प्रदान गरी स्वास्थ्य सेवाको सुनिश्चितता गर्यो भने मात्र उपलब्धिमूलक हुनेछ। अन्यथा यो सबै खर्च सरकारको लगानी बालुवामा पानी भने चाहिँ व्यर्थ जानेछ। आजको आवश्यकता किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको सुनिश्चितता भने जस्तै अन्य विषयमा पनि थुप्रै गोष्ठी, सेमिनार, कोठी बैठक, फर्जी कार्यक्रम हुनु हाम्रो देशका लागि कुनै नौलो कुरा होइन। यसले के प्रश्न पारेको हुन्छ भने समस्या एउटा रहेको हुन्छ तर समाधान अर्को गराउने सोचले कार्यक्रम सञ्चालन भएको हुन्छ। लक्षित वर्गका कार्यक्रम किताब कापीका पानामा नै सीमित रहनु पनि हाम्रो देशको लागि समस्या नै हो। आम नागरिकहरूका लागि स्वास्थ्य सेवा, चिकित्सा सेवा सहज र सहज रूपले प्रदान गरिदिनका लागि सातवटै प्रदेशमा एक एकवटा चिकित्सा शास्त्र अध्ययन प्रतिष्ठान गठन गर्न दबाब दिनका लागि पटक पटक आमरण अनसन बस्ने डाक्टर गोविन्द केसीका सङ्घका सुझावलाई हावामा उडाउने हाम्रो देशको सरकारलाई मेरो प्रश्न रहेको छ, ती सुझाव कसका लागि हुन्? पक्कै पनि देशका नागरिकका लागि होइनन्। देशका नागरिकका लागि हुन् भने किशोर किशोरी मैत्री स्वास्थ्य सेवा किन प्रचलनमा आएको छैन? हाम्रो देशका सरकारलाई किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रचलनमा ल्याएर लोकप्रिय बनाउन नै जायज देखिन्छ। महोदय, समय परिस्थिति अनुसार विश्वका प्रत्येक क्षेत्रमा विकास भइरहेको देख्न सकिन्छ। हाम्रो देशमा पनि राजनीतिक, शैक्षिक, बौद्धिक र आर्थिक विकास, स्वास्थ्यका क्षेत्रमा विकास भएको, आमूल विकास भएको हामीले महसुस गर्न सक्दछौँ। तापनि हाम्रो समाजका संवेदनशील पक्ष किशोर किशोरीहरूको स्वास्थ्यमा भने हामी अझै पनि अनभिज्ञ रहेको देखिन्छ। महोदय, नेपालमा किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धि गरेर किशोर किशोरीहरूलाई स्वास्थ्य सेवामा हामीले अगाडि बढाउन सक्यौँ भने भविष्यमा लाग्ने किशोर किशोरीहरूलाई भविष्यमा लाग्ने खर्च कम हुन्थ्यो र हाम्रो देशले स्वस्थ जनशक्ति पाउँथ्यो भन्दै यहाँदेखि बिदा हुँदछु। धन्यवाद।